आइसक्यो, एकदमै नजिक आइसक्यो। जनताहरू पनि त्यति हर्षित हुनुहुन्छ, हामीहरू त झनै कति खुसी छौँ। आज चाहिँ डिसिजन हुने दिन आएको छ। अब केही समय, केही टाइम मात्रै बाँकी छ, प्रतीक्षा गर्नुहोस्। धैर्यताको फल एकदमै मिठो हुनेछ। त्यसैले जे आउँछ एकदमै राम्रो आउँछ, राम्रो कुरा आउँछ। हजुरहरूलाई यति नै भन्न चाहन्छु। हस् त, धन्यवाद। हामी प्रतीक्षामा छौँ, सबै जनता प्रतीक्षामा बसेका छौँ। आशा छ राम्रो न्युज आउनेछ, एकदमै सत्यको पक्षमा आउनेछ न्युज। त्यही ओके, एकदमै एकदमै आउँछ पक्षमा, हाम्रो जनताकै पक्षमा न्युज आउँछ है, 100% आउँछ।
100% आउँछ।
ल, सबैलाई खुसीको खबर आउँछ, खुसी छौँ हामी।
100% आउँछ भन्नेमा हामी आशावादी छौँ।
अब चाहिँ धेरै समय छैन, अब थोरै समय, केही टाइम, केही मिनट छ है। हस् हस्।
धन्यवाद।
हजुरलाई धेरै धन्यवाद।
ए होइन, हामी एकदम खुसी। सर्वोच्चको निर्णय चाहिँ बाहिर आउँदैछ र यो निर्णयले चाहिँ सबैमा एउटा खुसी र एउटा हौसला दिनेछ भन्ने मैले विश्वास लिएको छु। र रवि दाईप्रति न्यायालयले र हामी यहाँ सबै उपस्थित सम्पूर्ण साथीहरू पनि यही स्वच्छ भावनाको साथ हामी यहाँ उपस्थित भएका छौँ।
सर, हाम्रा दर्शक महानुभावलाई फेरि पनि एकचोटि के भन्न चाहनुहुन्छ? रवि सरको फैसला आउँदैछ केही बेरमा।
होइन, हामी केही भन्नुभन्दा पनि हामी केही सुन्न चाहिरहेको छौँ।
के सुन्न चाहिरहेछौँ, राम्रो अलि यता पनि हेर्नु पर्यो सर।
हामीले यो अदालतले चाहिँ उहाँमाथि चाहिँ सत्य र न्यायको पक्षमा चाहिँ फैसला दियोस् भनेर हामी कामना गर्दछौँ।
सर हल्का उता गएर सुनाइदिनु न सबैजनालाई।
धेरै धेरै धन्यवाद।
यहाँ आशावादी सबैको खुसी होस् त्यही चाहन्छौँ होइन sir.
हस्, thank you so much.
ल
केही छ भने कोही।
अनि आज चाहिँ के कसरी कसलाई मलाई भन्ने अब चाहिँ के हुने भयो, के फैसला आउला जस्तो हुँदैछ? अनि रविजी आज मुक्त हुनुहुन्छ त?
एकदमै यहाँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको साथ सपोर्ट छ। एउटा मिडियाले साँच्चै भन्ने भने हरेक जनताको मन मनमा गएर चाहिँ रविजी निर्दोष हो, रविजीलाई फसाइएको हो भन्ने कुरा तपाईँहरूका माध्यमबाट धेरै जनताले जनताको मनमा जनचेतना जागेको छ। अब निरन्तर 3 दिनदेखिको बहस आज सकिएको छ, आदेश आउन बाँकी छ। हामी नेपाली जनता एकदम उत्सुक छौँ र आदेश सकारात्मक आउँछ भन्नेमा छौँ। यदि हामी अरूलाई भन्दा पनि, अरूलाई यो ऊ भन्दा पनि हामी अदालतको सम्मान गर्छौँ, न्यायालयको सम्मान गर्छौँ। हामीले आशा गरेका छौँ एउटा निर्दोष मान्छेलाई पटक पटक दुःख दिएर उहाँको चाहिँ एउटा मानवता, एउटा चाहिँ मानव अधिकारमा पनि धेरै पटक हनन भएका छन्। यो सम्मानित अदालतले चाहिँ बुझेर चाहिँ उहाँलाई न्याय दिन्छ भन्ने र यो आदेश पनि सकारात्मक हुन्छ भन्ने हामीले विश्वास गरेका छौँ।
हामीले
न्यायको पक्षमा हामी न्यायप्रेमी हौँ। देशमा एकदमै ढुङ्गामुढा गरेर आउने त्यो पार्टीको त्यो लिगेसी पनि छैन, कुनैलाई एकदमै तोडफोड गरेर आउने पनि होइन। हामी केही गर्दैनौँ, तर आम नागरिकले अब के बुझ्न पर्छ भने यो देशमा न्याय छ त, साँच्चीकै देशमा न्याय मरेको हो त, या यो देशमा न्याय छ भन्ने कुरा चाहिँ आम पब्लिकले थाहा पाउनुहुन्छ। र यो आदेश आज पनि सकारात्मक आएन भने यहाँहरूले पनि बुझ्न पर्ने हुन्छ देशमा कसले शासन गरिरहेको छ, कस्ता खालका नेतृत्वहरूले चाहिँ, कस्ता नेताहरूले चाहिँ आफ्नो पक्षमा कस्ता विधेयकहरू ल्याउनु हुँदैछ। यहाँहरूले पनि सजग हुनुपर्छ। आम हरेक नागरिकको चाहिँ पहुँचमा तपाईँहरूले पुर्याउनुपर्छ। यदि सत्यका पक्षमा चाहिँ फैसला हुन्छ भन्ने हामीले आशा गरेका छौँ। यो सम्पूर्ण नेपाली जनताले आशा गर्नुभएको छ। यहाँहरूलाई धेरै धन्यवाद। यहाँहरू पनि आशा गर्नुहोला आज पक्कै पनि आदेश सकारात्मक आउँछ। हस्, धन्यवाद। धन्यवाद। विधेयकहरू ल्याएर टुटे भन्ने मान्छेलाई आज अदालतले पक्कै पनि सम्मानित अदालतले चाहिँ न्याय दिन्छ भनेर विदेशमा बस्नुहुने, नेपालमा बस्नुहुने आम करोडौँ नेपाली दाजुभाइहरू पर्खिराख्नु भएको छ। हामी जस्तै उहाँहरूले पनि आशा राख्नुभएको छ र हरेकले आफ्नो अगाडि मोबाइल राख्नुभएको छ। मलाई पनि फोटो राख्नु एउटा।
यो त सबै भेरिफाई छ, भेरिफाई भएर फेरि मागिदिनु। आउँछ यता आउँछ म त जान्छु।
भित्र छन् के अरे केटाहरू?
भित्र छैन है।
ए सुरु भएको छैन, सुरु भइसक्यो।
यहीँ हो नि, यता भित्रै बनाउँछ।
भित्र दिँदैन, गेट बाहिर गेट लाउँछ अनि वालबाट क्यामेरा। तर कहिलेकाहीँ बाहिर निस्किँदैन, आउँदैन। आज त अलिक सिरियसै हुन्छ, डरले पनि अवस्था के छ भन्ने कुरा हो।
भित्र छन् के अरे केटाहरू?
कहाँ हो?
भित्र छैन है।
पहिले एजेन्सी ल्यायो हुन्छ।